नेपाल भारत सीमा विवादमा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको विवादास्पद अभिव्यक्तिको विषय 2 महिनादेखि संसदमा निरन्तर उठिरहेको छ। प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिबारे स्पष्ट जवाफ नदिएपछि प्रतिपक्षी सांसदहरूले प्रश्नमाथि प्रश्न गरिरहेका छन्। तर प्रधानमन्त्रीको प्रत्यक्ष जवाफ आउनुको सट्टा सत्तापक्षका सांसदहरू नै सरकारको बचाउमा उत्रिएका छन्। अझ सीमा विवाद समाधानका लागि पुराना सन्धि सम्झौता हेर्ने प्रधानमन्त्रीको अभिव्यक्ति बीच परराष्ट्र मन्त्रीले महत्त्वपूर्ण सन्धिका आधिकारिक दस्तावेजबारे आफूलाई जानकारी नभएको जवाब दिएपछि सरकारको कूटनीतिक तयारीमाथि समेत प्रश्न उठेको छ। नेपालले पनि भारतको सीमा मिचेको अभिव्यक्ति दिनुभएका प्रधानमन्त्री शाहसँग सांसदहरूले निरन्तर जवाफ माग गर्दै आए पनि उहाँले सांसदका प्रश्नको जवाफ दिन इन्कार गर्दै आउनु भएको छ। जेठ 17 गते दिएको अभिव्यक्ति सच्याउनु पर्ने वा त्यसबारे स्पष्ट जवाफ दिनुपर्ने माग उठे पनि प्रधानमन्त्री शाह त्यस विषयमा मौन रहनु भएको छ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले समेत यस विषयमा स्पष्ट रुलिङ गर्नुभएको छैन। संसदमा प्रतिपक्षले राखेका प्रश्न सरकारलाई घेराबन्दी गर्न नभएको स्पष्टोक्ति नेपाली काङ्ग्रेसकी सांसद रेणुका काउछाले दिनुभएको छ। प्रधानमन्त्री शाहलाई लक्षित गर्दै उहाँले एक्लै परेको महसुस भए कालो चस्मा खोल्न आग्रह गर्नुभएको छ। सरकारका राम्रा काममा प्रतिपक्षीको साथ र सहयोग रहने उहाँले स्पष्ट भन्नुभएको छ। सत्ता पक्षका सांसदहरू भने रक्षात्मक रूपमा प्रस्तुत हुँदै आएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहलाई सोधिएका प्रश्नको प्रत्यक्ष जवाब प्रधानमन्त्री बालेन स्वयंले नदिए पनि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले सरकारको तर्फबाट प्रतिवाद गर्दै आएका छन्। तर प्रधानमन्त्री शाहले आफ्नो विवादास्पद अभिव्यक्ति सच्याउनु भएको छैन। उक्त अभिव्यक्ति संसदको रेकर्डबाट समेत हटाइएको छैन। यसले प्रधानमन्त्रीले प्रतिपक्षी सांसदका प्रश्नलाई व्यवस्था गरेको मात्र होइन, सभामुख डोलप्रसाद अर्याल समेत निरीह बन्नुभएको देखिएको छ। त्यति मात्र होइन, प्रधानमन्त्रीले सरकारी संयन्त्र भन्दा सामाजिक सञ्जाललाई प्राथमिकता दिएको भन्दै आलोचना भएको छ। चौतर्फी दबावपछि राष्ट्रका नाममा सम्बोधन गर्नुभएका प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो सम्बोधन सरकारी निकायबाट सार्वजनिक हुनु अघि आफ्नो फेसबुक मार्फत सार्वजनिक गर्नुभएको विषयमा समेत प्रश्न उठेको छ। नेकपा एमालेकी सांसद निता घतानीले फेसबुकको भ्युजबाट देश चलाउने शैली अपनाउन नहुने भन्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई खबरदारी गर्नुभएको छ। सत्तारूढ दलका सांसदहरू प्रतिपक्षी सांसदका प्रश्नको जवाब दिने क्रममा बैठक कक्ष नै गुन्जिने गरी टेबल ठोक्दै सरकारको पक्षमा समर्थन जनाउने गरेका छन्। रासोपा सांसद शिवशङ्कर यादवले संसदको बहस कालो चस्मामाथि केन्द्रित भएको टिप्पणी गर्दा सत्तारूढ सांसदहरूले एक मिनेटमै दुई पटक ढ्याप ढ्याप गरेर टेबल ठोकेर समर्थन जनाएका छन्। प्रतिनिधि सभा नियमावलीमा हरेक महिनाको पहिलो हप्ता सांसदहरूले प्रधानमन्त्रीलाई प्रश्न सोध्ने र प्रधानमन्त्रीले त्यसको जवाफ दिने व्यवस्था छ। संसदकै नियमावलीमा रहेको व्यवस्था अनुसार प्रधानमन्त्रीले सांसदका प्रश्नको जवाब दिनु पर्ने भए पनि त्यसको कार्यान्वयनबारे प्रश्न उठेको छ। यही कारण प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति जवाफदेही हुने संवैधानिक तथा संसदीय अभ्यासबाट पन्छिँदै लगाम बिनाको घोडा झैँ एक्लै दौडिरहेको आरोप समेत लाग्न थालेको छ। देशको कूटनीति मामिलामा प्रधानमन्त्री शाहको विवादास्पद अभिव्यक्तिले निरन्तर तरङ्ग ल्याइरहेको छ। सीमा विवाद समाधानका लागि पुराना सन्धि सम्झौता हेर्ने प्रधानमन्त्री बालेन्द्र शाहले बताए पनि त्यस्ता महत्त्वपूर्ण सन्धि सम्झौताका आधिकारिक अभिलेख सरकारसँग नै व्यवस्थित रूपमा रहेको छ कि छैन भन्ने प्रश्न समेत उठेको छ। नेपाली काङ्ग्रेसका सांसद निष्कल राईले बेलायतसँग सन् 1816मा भएको सुगौली सन्धि र भारतसँग सन् 1950मा भएको शान्ति तथा मैत्री सन्धिको सकल प्रति सरकारसँग छ कि छैन भनेर प्रश्न गर्नुभएको छ। जवाफमा परराष्ट्र मन्त्री शिशिर खनालले ती सन्धिका औपचारिक दस्तावेज भए नभएको विषयमा आफूलाई आधिकारिक जानकारी छैन भन्नुभएको छ। सीमा विवाद जस्तो संवेदनशील कूटनीतिक विषयमा प्रधानमन्त्रीबाट अभिव्यक्ति आउनु अघि त्यससँग सम्बन्धित ऐतिहासिक सन्धि सम्झौता तथा आधिकारिक अभिलेखको यथार्थ अध्ययन र प्रमाणीकरण आवश्यक हुने कूटनीतिक अभ्यास रहँदै आएको छ। तर सन्धि सम्झौताका औपचारिक दस्तावेजकै अवस्थाबारे परराष्ट्र मन्त्री शिशिर खनालले आधिकारिक जानकारी नभएको जवाब दिनुले सरकारको कूटनीतिक तयारी र अभिलेख व्यवस्थापनमाथि प्रश्न उठेको छ। सीमा विवाद जस्तो राष्ट्रिय हित र अन्तर्राष्ट्रिय सम्बन्धसँग प्रत्यक्ष जोडिएको विषयलाई सरकारले पर्याप्त गम्भीरताका साथ नलिएको आरोप समेत लाग्दै आएको छ। प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्ति, त्यसबारे संसदमा उठिरहेका प्रश्न, प्रधानमन्त्रीको मौनता, सत्ता पक्षका सांसदहरूको रक्षात्मक प्रस्तुति तथा महत्त्वपूर्ण सन्धि सम्झौताका आधिकारिक दस्तावेजबारे परराष्ट्र मन्त्रीको अनभिज्ञताले सरकारको कूटनीतिक तयारी र जवाबदेहितामाथि थप प्रश्न खडा गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको मौनताले विवाद थप लम्ब्याउने र सरकारको कूटनीतिक विश्वसनीयतामाथि प्रश्न उठाउने अवस्था भने कायमै राखेको छ।